आफ्नो समुदाय वा आफ्नो क्षेत्रको कुराहरूलाई समावेश गर्नु र आफ्ना हितहरूलाई सुनिश्चित गर्नु सबैको चाहना हुनु स्वाभाविक हो, त्यस्तै थियो पनि। र यसमा अघि भर्खरै मभन्दा अगाडि बोल्दा सुभाषजीले राखी पनि सक्नुभएको छ, तत्कालीन संविधान सभा अध्यक्षजीले राखिसक्नुभएको छ कुन कुन प्रकारका शक्तिहरूका कस्ता प्रकारका खेलहरू र दबावहरू थिए, ती सबैहरूलाई पनि झेलेर पछारेर संविधान अनेक बाधा, व्यवधान, अडचन र अप्ठ्यारा ती सबैलाई पराजित गरेर हामीले संविधान जारी गर्यौं, हामीले संविधान प्राप्त गर्यौं र आज त्यसै कारण हामी यो संविधान दिवस र यो राष्ट्रिय दिवस मनाइरहेका छौँ। यो दिन सार्वभौम सत्ता सम्पन्न जनताले वास्तवमा आफ्नो सार्वभौम सत्ता जहिले पनि जनतामा निहित हुन्छ, तर जबसम्म जनताले त्यो अनुभूत गर्ने र त्यसलाई सुनिश्चित गरेर लिपिबद्ध ढङ्गले मूल संविधानको रूपमा आफ्नो त्यो वर्चस्व हासिल गर्दैनन् तबसम्म त्यो खोसिएको हुन्छ र विभिन्नले सार्वभौम सत्ता आफूमा रहेको, सार्वभौम सत्ता या सम्पूर्ण राज्य शक्ति आफूबाट निश्रित हुने जस्ता कुराहरू गरेको हुन्छ। आजको अथवा आजभन्दा 6 वर्ष अगाडि हामीले जारी गरेको संविधानले जनतामा रहेको सार्वभौम सत्ता र जनताबाट राज्य शक्ति निश्रित हुने र जनता नै सम्पूर्ण शक्तिका स्रोत हुने कुरालाई सुनिश्चित गरिएको छ संविधानमा। त्यसकारण यो यस रूपमा यस उचाइबाट जनताको सार्वभौम सत्ता र सम्पूर्ण शक्तिका स्रोत जनता हुन् भन्ने कुरा लिपिबद्ध गरेर देशको संविधान अर्थात् मूल कानुनमा व्यवस्थित गरिएको दिन। त्यसकारण यस दिनको असाधारण महत्त्व छ। त्यसै कारण हामीले राष्ट्रिय दिवस पनि भनेका छौँ। यसमा वास्तवमा संवैधानिक सर्वोच्चता अथवा सबैभन्दा माथि कुनै कुल होइन, कुनै घराना होइन, कुनै व्यक्ति होइन, कुनै परिवार होइन, जनता सर्वोपरि हुन्छ र त्यो जनताको सर्वोपरिता संविधान मार्फत जनताले व्यवस्थित गरेको हुन्छ र संविधान बनेपछि जनताले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिगत तौरबाट भन्न सक्दैन। आफ्नो इच्छाको अभिव्यक्ति उसले सङ्गठित रूपमा संविधानमा समाविष्ट गरेको हुन्छ। संविधान निर्माणको क्रममा जब संविधान जनताबाट निर्वाचित संविधान सभा अर्थात् जनताका वास्तविक प्रतिनिधिहरूबाट लेखिन्छ। नेपालमा भएको त्यही हो र यसरी जनतामा रहेको सार्वभौम सत्ता सम्पूर्ण शक्तिका स्रोत हुने कुराको प्रत्याभूति संविधान मार्फत हुन्छ। यसर्थ संविधानको सर्वोच्चता भनेर हामी भन्छौँ र यो दिन संविधानको सर्वोच्चता कायम भएको दिन हो। यस दिनसम्म ल्याइ पुर्याउन धेरै नेपालका सपुतहरूले, वीर वीराङ्गनाहरूले शहादत प्राप्त गर्नुभयो पर्यो र अघि नै पनि हामीले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। फेरि पनि म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस आन्दोलनमा आन्दोलन गर्नका लागि विचार चाहिन्छ। विचारको रूपमा प्रस्तुत गरेर जनताको हित कसरी हुन्छ, राष्ट्रको हित कसरी हुन्छ, राष्ट्रको रक्षा कसरी हुन्छ, र जनताको हितको रक्षा कसरी हुन्छ भनेर जुन विचारहरू अगाडि सारियो, ती विचारहरूलाई सङ्गठित रूप दिएर सङ्गठनात्मक ढङ्गले ती विचारलाई, सङ्गठित ढङ्गले ती विचारलाई अगाडि बढाइयो। दलहरू खुले, प्रतिबन्धित अवस्थामा दलहरू खुले र सङ्गठित ढङ्गले विचारहरूलाई अभियानको रूपमा, आन्दोलनको रूपमा अगाडि बढाइयो। यी उपलब्धिहरू प्राप्त गर्न बलिदान भए, सङ्घर्ष भए, सङ्घर्षका गाथाहरू छन्, व्यथाहरू छन्। ती सबै गाथा व्यथाहरू वास्तवमा यी उपलब्धिहरूका निम्ति पृष्ठभूमिका रूपमा, यिनका मूल्यका रूपमा ती स्थापित छन्। र यसरी आन्दोलनका विचारहरू अगाडि सार्ने, नयाँ युगको चेतना अगाडि सार्ने, नयाँ युगका आवाज बोल्ने, ती नयाँ युगका आवाज प्रस्तुत गर्ने, तिनलाई सङ्गठित गर्ने